कसैलाई स्वास्थ्यको हिसाबले र कसैलाई धार्मिक हिसाबले ब्रत यानि उपवास बस्न रहर लाग्छ भने कतिजनालाई भोकै बस्ने काम पहाड चढ्न भन्दा पनि गाह्रो लाग्छ। रहर लाग्नेहरू पनि सही जानकारीको अभावमा गलत तरिकाले ब्रत बस्नुहुन्छ, जसको कारणले फाइदा भन्दा बेफाइदा ज्यादा हुने गरेको छ। अर्को भ्रम के पनि छ भने उपवास भनेको महिलाले मात्र बस्ने हो, पुरुषलाई त यसको आवश्यकता नै छैन भन्ने पनि गलत मान्यता रहेको पाइन्छ। के तपाई ब्रत बस्न मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? जे भए पनि आजको यो भिडियो हेरेपछि ब्रत सम्बन्धी तपाईलाई सही जानकारी मिल्नेछ। त्यसपछि ब्रत बस्न मन नपराउनेहरू पनि सजिलै ब्रत बस्न सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु र पुरा जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। उपवास बस्नुभन्दा पहिला उपवास भनेको के हो र यसको महत्त्वको बारेमा बुझ्नु आवश्यक छ। जसरी बाँच्नको लागि खानाको आवश्यकता पर्दछ, त्यसैगरी शरीरको आन्तरिक शुद्धिकरणको लागि उपवास बस्न जरुरी छ। सबै ग्रन्थहरूमा लेखिएको छ कि मानव शरीर पञ्चतत्व मिलेर बनेको छ, यानि पाँचवटा तत्व, जसमा अग्नि, जल, वायु, पृथ्वी र आकाश तत्व मिलेर बनेको छ। जसरी काठको मर्मत काठबाटै हुन्छ, कपडाको मर्मत कपडाबाटै, सुनको मर्मत सुनबाटै अनि फलामको मर्मत फलामबाटै हुन्छ। त्यसैगरी मानव शरीर पनि तिनै पञ्चतत्व असन्तुलित हुँदा रोगी हुन्छ र त्यही पञ्चतत्वलाई मर्मत यानि सन्तुलित बनाउँदा स्वस्थ हुन्छ। पञ्चतत्वको अग्नि, जल, वायु र पृथ्वी तत्वको बारेमा हामी सबैलाई थाहा छ, तर यो आकाश तत्व भनेको चाहिँ कुन चाहिँ चराको नाम हो सायद धेरैलाई थाहा नहोला। त्यही कारणले हामी भिटामिन, प्रोटिन, क्याल्सियम त खोज्छौँ, तर आकाश तत्वलाई लिने हामी प्रयासै गर्दैनौँ। आकाश तत्व चाहिँ उपवासबाट मिल्दछ। यो तत्वले पेटलाई आकाश जस्तै खाली र सफा बनाउने काम गर्दछ। सबै धर्मग्रन्थहरूमा उपवास यानि व्रतको महिमा गाइएको छ। पौष्टिक खाना खानु जति महत्त्वपूर्ण छ, उपवास बस्नु पनि त्यति नै महत्त्वपूर्ण छ। अब जानौं उपवास कसरी बस्ने भन्ने बारे। उपवास बस्दा आधा दिन, एक दिन, एक हप्तादेखि 41 दिन या सोभन्दा पनि बढी समयसम्म पनि योगी र ध्यानी मानिसहरू बस्न सक्दछन् र धार्मिक आस्था मात्रै राखेर पनि ब्रत अथवा उपवास बस्ने गरेको पाइन्छ। तर आज हामी यहाँ मात्रै स्वस्थ रहनका लागि ब्रत बस्ने सही तरिका सिक्छौँ। सामान्य भाषामा बुझ्दा पेटलाई खाली राख्ने र आराम दिने काम नै उपवास हो। तर हाम्रो समाजमा ब्रत त बस्ने, तर दिनभरि आलु, तरुल, मकै, हलुवा, पराठा, बर्फी, पेडा, दुधका परिकार, चिया आदि चाहिँ इच्छा अनुसार मजाले खाने गरेको पनि देख्न पाइन्छ। तर यसलाई स्वास्थ्यको हिसाबले झुटो उपवास भनिन्छ। यो गलत तरिका हो। यसरी ब्रत बस्दा फाइदा भन्दा बेफाइदा धेरै हुन्छ र पेट सफा रहनुको सट्टा झन फोहोर बन्दछ। हाम्रो पेटले मुख्य दुईवटा कार्य गर्दछन्। पहिलो खाना पचाउने र दोस्रो पाचन भइसकेपछिको मललाई बाहिर निष्कासित गर्ने। पेटले एक पटकमा एउटा मात्रै काम गर्दछ। खाना पेटमा पुगेपछि पेटले त्यसलाई पचाउने काम सुरु गर्छ। हाम्रो पेटको क्षमता अनुसार मात्र खाना पच्दछ र बाँकी खाना पच्दैन र नपचेको खाना हाम्रो आन्द्रामा गएर बस्दछ र यस्तो बेलामा अरू खाना खाएमा पेटले पचाउन सक्दैन र पच्न नसकेको खाना निष्कासन गर्न पनि सक्दैन। त्यसै कारणले हाम्रो शरीरमा अनावश्यक मोटोपन र बोसो बढ्ने गर्दछ। हामीले दिशा गरेको 2 देखि 3 घण्टा पछि मात्र खाना खानु राम्रो हुन्छ। त्यसैले बिहान जति सकिन्छ छिटो उठेर 2 गिलास मनतातो पानी पिएर दिशा सफासँग हुन मद्दत गर्नुपर्दछ। उपवासले पेटलाई आराम दिन्छ, आन्द्राहरूलाई स्वस्थ राख्नुको साथै पाचन प्रणालीलाई सक्रिय बनाउँछ। उपवास भनेको पेट खाली राख्नु हो। दिनभरि भोकै बस्नु मात्रै उपवास होइन। एकपटक खाना खाएपछि 3 देखि 4 घण्टासम्म पेटलाई खाली हुन र काम गर्न दिनु पनि उपवासभित्र नै पर्दछ। उपवास एक प्रकारको भगवानप्रतिको प्रार्थना पनि हो। यसले हाम्रो शारीरिक शक्ति बढाउँछ, बुद्धि तीक्ष्ण हुन्छ र व्यक्तित्वमा अझ निखार आउँछ।
हाम्रो पेट र दिमागको सीधा सम्बन्ध हुन्छ। हेर्दा पनि आन्द्रा जस्तो जिगज्याग भएर बसेको छ, हाम्रो दिमाग पनि त्यस्तै जिगज्याग सेपमा बसेको छ। पेट खराब भएको दिन याद गर्नुहोस्, दिमाग पनि खराब हुन्छ र जुन दिन पेट सफा हुन्छ या दिशा राम्रोसँग लाग्छ त्यो दिन तपाईको मुड पनि राम्रो हुन्छ। त्यसैले उपवासले पेट मात्र नभएर सिङ्गो शरीरलाई सफा बनाउने काम गर्दछ भने अब आफै सोच्नुहोस् यसले कति फाइदा गर्छ होला। उपवास बस्ने भन्ने बित्तिकै दिनभरि भोकै बस्नुपर्छ भनेर डराउनु भएको छ भने नआत्तिनुहोस्। म यस्तो पनि तरिका बताउँछु कि तपाईको उपवास पनि हुन्छ र तपाईलाई धेरै भोक पनि महसुस हुँदैन। उपवास बस्दा हप्तामा एक दिन पेट खाली राख्नु स्वास्थ्यको हिसाबले राम्रो मानिन्छ। सक्नुहुन्छ भने मनतातो पानी मात्रै पिएर एक दिन उपवास बस्नु सबैभन्दा उत्तम मानिन्छ। यसलाई जल आहार व्रत भनिन्छ। यो व्रत बस्ने पहिलो तरिका हो। यदि सक्नुहुन्न भने पनि अरू सजिला उपायहरू छन्। यदि तपाई मंगलबार उपवास बस्ने हो भने सोमबार बेलुका नियमित सन्तुलित खाना खान सकिन्छ र मंगलबार दिनभरि खाना खानु हुँदैन। बिहान एक गिलास कागती पानीमा 2 चम्चा मह मिसाएर पिउनुपर्छ र दिनभरि इच्छा अनुसार कागती पानी पिउन सकिन्छ। हरियो नरिवलको पानी पिउन सकिन्छ। लौकाको तरकारीको रस मात्र पिउन सकिन्छ। स्याउ, सुन्तला, अनार, उखु आदिको जुस पनि पिउन सक्नुहुन्छ। यसरी रस पिउँदा पेटलाई लोड पनि हुँदैन र तपाईलाई भोक पनि महसुस हुँदैन। तर एक पटकमा एक गिलास भन्दा धेरै पिउनु हुँदैन र 1-2 घण्टाको फरकमा मात्रै अर्को पटक पिउन सक्नुहुन्छ। यस प्रकारको व्रतलाई रस आहार व्रत भनिन्छ। यो दोस्रो तरिका हो र यो पनि तपाईलाई गाह्रो भएको अवस्थामा तेस्रो तरिका छ जसलाई फल आहार व्रत भनिन्छ। यसमा चाहिँ बिहान रस आहार लिने र दिउँसो काँचो सलादहरू खाने र बेलुका फेरि रस आहार या फलफुल खान सक्नुहुन्छ। यसरी हप्तामा एक दिन आफ्नो इच्छा अनुसार उपवास बस्नुपर्छ। मंगलबारको एक दिनको व्रत बसिसकेपछि भोलिपल्ट बुधबार बिहानबाट नियमित सन्तुलित खाना खान सकिन्छ। यदि हप्तामा एक दिन पेटलाई आराम नदिने हो भने तपाईको शरीरभित्र सधैँ फोहोर जमिरहनेछ र विभिन्न किसिमका रोगहरूले तपाईलाई सताइरहनेछ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईलाई व्रत बस्ने सही तरिकाको विषयमा केही जानकारी दिने कोसिस गरे। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। यदि तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।